नमस्ते, म भरत दाहाल। मध्यपूर्वमा सुरु भएको युद्धले आफ्नो दिशा बदल्न सुरु गरेको छ। हामीले सामाजिक सञ्जालमा प्रत्येक मिनेट मिनेटका घटनाहरू हेरिरहेका छौँ, देखिरहेका छौँ। यद्यपि बाहिर सरसर्ती हेर्दाखेरि समाचार बिल्कुलै दुई फरक ढङ्गले आइरहेका छन्। तपाईँ अमेरिकन मिडिया हेर्नुभयो भने, यहुदी मिडिया हेर्नुभयो भने वा युरोपका केही मिडिया हेर्नुभयो भने इरानतिरको नोक्सानीका तस्बिरहरू मात्र देखाइएका छन् अथवा इजरायल र अमेरिकाले इरानमाथि जो हमला गरेका छन् त्यो पाटोमा मात्रै लेख्ने गरिएको देखिन्छ। यसको विपरीत सामाजिक सञ्जालहरू, विशेष गरेर टिकटकहरू, ट्विटरहरू अथवा फेसबुकहरू, युट्युबहरू हेर्नुभयो भने तस्बिर ठ्याक्कै विपरीत देखिन्छ, जहाँ अमेरिका, इजरायल र अमेरिकाका चौकीदारको रूपमा काम गरिरहेका अरबी देशहरूमा निकै ठुलो हाहाकार देखिन्छ र इरानले आफ्नो हमलालाई धेरै गुणा बढाइसकेको छ। आज तेस्रो दिन हो। तेस्रो दिनसम्मको तस्बिर हेर्ने हो भने मान्छेहरू बाहिर जे कल्पना गरेका थिए परिस्थिति त्यसको ठ्याक्कै उल्टो देखिन्छ। इरानको हमला दोब्बर तेब्बरको ढङ्गले बढ्दै गएको छ, हतियारको गुणस्तर बढ्दै गएको छ र क्षति पनि बढ्दै गएको छ। म यहाँहरूलाई यो सबै यो 12 घन्टाभित्र के के भयो, मैले प्राप्त गरेका केही जानकारी, केही सूचनाहरू अपडेट गराइसकेपछि मैले यसबारे सानो समीक्षा गर्नेछु। पहिलो चाहिँ मैले अलिकति केही जानकारी हिजै पनि गराइसकेको थिएँ। युएई स्थित मोसाद र सिआइएको अड्डाका रूपमा काम गर्ने जरजाह होटेल इरानले पुरै ध्वस्त बनाइदिएको छ, जहाँ मोसाद र सिआइएले आफ्नो केन्द्रीय काम चलाउने गर्थे युएईभित्र, त्यो पूर्ण रूपमा ध्वस्त भएको छ। इरानले अन्डरग्राउन्ड एयरपोर्ट खुला गरेको छ। इरानमा धेरै अन्डरग्राउन्ड सैन्य स्थलहरू छन् जहाँ ड्रोनहरू छन्, युद्धक विमानहरू छन्, मिसाइलहरू छन्। गएको 25मा जुन हमला भएको थियो त्यसपछि इरानले आफ्ना सम्पूर्ण हतियारहरू अन्डरग्राउन्ड राख्ने गर्दै आएको थियो र त्यसको खोजी अमेरिकाले धेरै गरेको थियो, जुन पत्ता लगाउन सकेन वा पत्ता लगाए पनि जसलाई नोक्सान गर्न त्यति सजिलो छैन। अन्डरग्राउन्ड एयरपोर्टहरू खुला गरिएका तस्बिरहरू आएका छन्। त्यसपछि इरानले अब चेतावनी दिएको छ। तेस्रो दिन आइपुग्दा अरबी देशहरूमा जहाँ जहाँ अमेरिकन सैन्य बेसहरू छन्, क्याम्पहरू छन्, ती बेसहरू तुरुन्तै हटाऊ, होइन भने इरानले हमला रोक्ने छैन। इरानले सिधा धम्की दिएको छ र पुरै अरब जगतभित्र सन्नाटा छ अहिले। उनीहरू न प्रतिकार गर्न सकिरहेका छन् इरानको, न त्यसलाई रोक्न सकिरहेका छन् र इरानले कसैलाई छोड्ने स्थिति देख्दैन। इरानको हमला 10 देशमा फैलिएको छ, 7 देशबाट अब 10 देशमा फैलिएको छ। इरानले साइप्रससम्म हमला सुरु गरेको छ। अब त्यसपछि समुद्रको पानी प्रशोधन गरेर खान योग्य बनाउने विश्वकै ठुलो इजरायली चाहिँ प्लान्ट ध्वस्त बनेको छ, अथवा खानेपानीको जो मुख्य स्रोत हो इजरायलको, त्यो इरानले ध्वस्त बनाइदिएको छ र इजरायलमा खानेपानीको एउटा ठुलो सङ्कट उत्पन्न भएका समाचार आइरहेका छन्। मध्यपूर्व ठप्प छ। इरानको मस्जिदमा रातो झन्डा गाडिएको छ। यो इरानको एउटा परम्परा हो कि अन्तिम युद्ध रेजिश्रिन भन्ने एउटा विश्वकै तेस्रो ठुलो मस्जिद छ इरानमा, त्यो मस्जिदमा रातो झन्डा फहराइयो भने त्यो एउटा ठुलो सङ्कल्प हुन्छ। त्यो सधैँभरि फहराइँदैन, त्यो वार्की पारको एउटा सङ्कल्प हुन्छ, अन्तिम युद्धको सङ्कल्प हुन्छ। इरानले त्यो मस्जिदमा रातो झन्डा फहराएर सङ्केत दिएको छ, लडाइँ अब रोकिँदैन।
त्यसपछि इरानको तर्फबाट अर्को वक्तव्य आएको छ, अब अमेरिकासँग कुनै पनि वार्ता र सम्झौता असम्भव छ, हामी कहिले पनि गर्ने छैनौँ। इरानले यति बेला जुन बेला ट्रम्पले वार्ताको दलाली गरिरहेका छन्, भित्र विभिन्न मान्छेहरू लगाएर वार्ता गराउने र सकेसम्म अब युद्धबाट पन्छिने अथवा युद्धबाट अलिकति पछाडि हट्ने उनको मानसिकता देखिन्छ, तर इरानले त्यसलाई अस्वीकार गरेको छ र ट्रम्प न यता न उताको अवस्थामा फँसेका छन्। र यही बीचमा अमेरिकाभित्र ट्रम्पका विरुद्धको घेराबन्दी एकदमै चर्किएको छ। ट्रम्पमाथि महाभियोग लगाउने कोसिसहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्। उनीमाथि कङ्ग्रेसको स्वीकृति नलिकन यो हमला गरेको आरोप लागेको छ। त्यति मात्रै होइन, धेरै मान्छेहरूले खुलेरै भनिरहेका छन्, सर्वसाधारण मात्रै होइन, डेमोक्रेटहरूले पनि भनेका छन्, जसरी इरानलाई खतराको हौवा बनाएर ट्रम्पले हमला गरे, वास्तविकता त्यस्तो थिएन। इरानबाट अमेरिकाका लागि कुनै पनि खतरा थिएन। र अमेरिकनहरूमा एउटा मत प्रबल बन्दै गएको छ अहिले कि यो हमला एपिस्टिन फाइलमा ट्रम्प फसेको कारणले इजरायलले जबरजस्ती युद्धमा तानेको छ, अथवा जो बाल यौन अपराधी थियो जेफरी एपस्टिन, र उसले ट्रम्पलाई पनि त्यहाँ धेरै घटनाहरूमा फसाएको छ त्यो अपराधमा, त्यसबाट बच्नको निम्ति ट्रम्प युद्धमा गएको धेरै मान्छेको निष्कर्ष यो छ। घटनाहरूले त्यही कुरा सत्य साबित गर्न थालेका छन्। यहीबीच अप्रत्यक्ष रूपमा बेलायत पनि युद्धमा सामेल भएको छ, यस अर्थमा कि उसले आफ्नो एयरबेस अमेरिकालाई उपलब्ध गराउने भनेको छ। जस्तो साइप्रसमा त्यसको एयरबेस छ, विशेष गरिकन साइप्रसमा त्यसको एयरबेस छ, एयरबेसहरू उपलब्ध गराउने भनेको छ। इन्डियाको मोदी पश्चिमहरूको दासहरूको एउटा झुन्ड छ, आरएसएस नाम गरेको, जो ब्रिटिसहरूले बनाएका थिए, त्यो साह्रै नाङ्गो, साह्रै भद्दा, साह्रै कुरूप र साह्रै विभत्स रूपमा इरानको विरुद्धमा खडा भएको छ अहिले। र मोदी बोले, त्यसो त अस्ति इजरायल गएको बेला उनी हमासलाई आतङ्कवादी भने, इजरायलको त्यो अपराधको बारेमा उनी एक शब्द बोलेनन्, जसले 80,000 भन्दा बढी फिलिस्तिनीहरूको आम संहार गरेको छ र जसमा 90% बालबालिका, महिला र वृद्ध वृद्धा मात्रै छन्। त्यो घटनाबारे उनले उल्लेख केही पनि गरेनन् र अहिले युएई माथि इरानको हमलालाई बहाना बनाएर इरानको विरोध गरेका छन्, निन्दा गरेका छन् र इन्डियन सत्ताले, अहिलेको सत्ताले आफ्नो कित्ता स्पष्ट गरिदिएको छ नाङ्गो र विभत्स रूपमा, र यो ध्रुवीकरण असाध्यै बढ्दै गएको छ। त्यसपछि अर्को एउटा नयाँ घटना, हिजबुल्ला, लेबनानको हिजबुल्ला पूर्ण युद्धमा उत्रिएको छ, इजरायल विरुद्ध युद्धको घोषणा गरेको छ, हुथीले युद्धको घोषणा गरेको छ र उसले अमेरिकन बेसहरूमाथि हमला सुरु गरेको छ। र समाचार आइरहेका छन्, अब इरान र हुथी मिलेर जो इन्टरनेटको नेटवर्क छ समुद्रमा, लाल सागरमा, त्यसलाई नष्ट गर्ने प्रयास गरिरहेका छन्, त्यो कोसिस गरिरहेका छन्। त्यो भयो भने इन्टरनेट डामाडोल, विश्वकै इन्टरनेट सेवा डामाडोल हुने खतरा बढ्दै गइरहेको छ। र समाचारमा आएका छन् केही फुटेजहरू, इरानले कुवेतमा अमेरिकाको F-16 युद्धक विमानलाई खसालेको छ र इजरायलले एउटा इरानी मिसाइल रोक्न 11वटा आइरन डोम प्रयोग गर्नु परेका भिडियोहरू आएका छन्। यो तपाईँहरू पनि देख्न सक्नुहुन्छ। एउटा आइरन डोमले नसकेर 11वटा आइरन डोमहरू प्रयोग गर्नु परेको अवस्था सिर्जना भएको छ। इरानी मिसाइलको ताकत कति छ भन्ने कुरा यसले देखाइरहेको छ। त्यसपछि आइआरजिसीको यदि दाबीलाई सत्य मान्ने हो भने इरानले 560 अमेरिकन सैनिक मारिसकेको छ। यद्यपि अमेरिकाले औपचारिक रूपमा 3 जना मात्रै स्वीकार गरेको छ र देख्न सकिन्छ अरब देशका विभिन्न क्याम्पहरूबाट, सैनिक क्याम्पहरूबाट अमेरिकन सेनाको भाग दौड, रुवाबासी अथवा चाहिँ बोरी बिस्तरा सबै बोकेर चाहिँ भाग्न थालेका दृश्यहरू आइरहेका छन्। 560 अमेरिकन सैनिक मारेको दाबी आइआरजिसीले गरेको छ। त्यस्तै तेलको मूल्य बढेर 13% पुगेको छ र तेलको मूल्य अकल्पनीय हुने सम्भावना बढेको छ। हर्मुज जलडमरू बन्द भइसकेको छ। मैले यहाँहरूलाई हिजै भनेको थिएँ, त्यसले तेलको मूल्य बढाउनु स्वाभाविक थियो। त्यसमाथि पनि अब चारैतिर तेल उत्पादन निकै कम भइसकेको छ र समाचार अहिले आज मात्रै बिहान मात्रै आएको छ कि साउदी अरबले संसारकै सबभन्दा ठुलो जो तेल प्रशोधन गर्ने प्लान्ट हो त्यो बन्द गरेको छ। किन इरानले ड्रोनबाट हमला गर्न सुरु गरिसकेपछि त्यो प्लान्ट चाहिँ साउदी अरबले बन्द गरेको छ। त्यसले नै तेलको मूल्य अक्कासिन्छ भन्ने कुरा स्पष्ट छ। अब त्यसपछि अर्को एउटा महत्त्वपूर्ण समाचार यो बिचमा अब यो खेल कसरी उल्टिन थालेको देखिन्छ भन्छ भने इरानलाई ध्वस्त पार्न भनेर यिनले जो हात हाले त्यसको परिणाम ठ्याक्कै उल्टो निस्कने सङ्केत देखा परिसकेका छन्। त अमेरिकन घोडाका रूपमा काम गर्ने अरबी शासकहरू भित्र डरलाग्दो सङ्कटको बादल मडारिन सुरु गरेको छ। बहराइनमा विद्रोह सुरु भइसकेको छ। बहराइनमा 60% भन्दा बढी जनसङ्ख्या सिया मुस्लिमहरूको छ र अरब देशभित्र बहराइन यस्तो देश हो, त्यहाँको शासक यस्तो देश हो, राजा जो अमेरिकाको सबभन्दा घिनलाग्दो चाकरका रूपमा काम गर्छ। डोनाल्ड ट्रम्पले अघि सारेको फिलिस्तिन राज्यलाई समाप्त पार्न, त्यसको औचित्य समाप्त पार्नको निम्ति सुरु गरेको जो अब्राहम एकर्ड भन्ने थियो, ट्रम्पले पहिलो कार्यकालमा सुरु गरेको, त्यसमाथि हस्ताक्षर गर्ने पहिलो देश बहराइन र त्यसको सबभन्दा कट्टर समर्थक पनि बहराइन र अरबीहरूमा सबैभन्दा निकट इजरायलका आत्मैदेखि इजरायललाई सघाउने देशमा गनिन्छन् बहराइन र युएई। र अहिले इरानले सबभन्दा ठुलो निशाना बनाएको छ यी दुई देश। र बहराइनको यो पछिल्लो स्थिति हेर्ने हो भने, जो विद्रोह सुरु भइसकेको छ त्यो हेर्ने हो भने बहराइनको सत्ता उल्टिने सम्भावना प्रबल बन्दै गएको छ र यसले अमेरिका र इजरायललाई बिल्कुल उल्टो नतिजा निकाल्नेछ। उनले इरान समाप्त पार्न भन्ने हात त हाले, तर उनका जो गठबन्धनभित्रका भरपर्दा मित्रहरू थिए ती समाप्त हुने सम्भावना अगाडि बढेको छ र धेरै ठाउँमा धर्मयुद्धको घोषणा भएको छ। जस्तो यमनको एकजना धार्मिक नेताले धर्मयुद्धको घोषणा गरिसकेका छन् र यो धर्मयुद्धको घोषणा भनेको यस्तो जटिल हो कि यो कहिल्यै पनि रोकिन्न, रोक्न सम्भव हुँदैन, न कुनै सहमतिको प्रक्रियाबाट न कुनै राजनीतिक वार्ताबाट। धर्मयुद्ध भनेको वार पार हो। अब यहुदी र क्रिस्चियनहरूसँग वार कि पारको युद्ध गर्ने भनेर धर्मयुद्धको घोषणा सुरु भएको छ र यो बढ्दै जाने सम्भावना छ। माने अरब जगतभित्र अथवा चाहिँ विश्वका अरू भागमा धर्मयुद्ध सबैतिर घोषणा गरे भने भयो भने यसलाई अब कुनै पनि कोणबाट रोक्न सकिने सम्भावना अब चाहिँ देखिन्न। कि त छैनस् कि म छैन, धर्मयुद्धको अर्थ त्यो हो। यसमा गुन्जाइस वा वार्ताको कुनै पनि सम्भावना हुँदैन। यी चाहिँ अहिलेसम्म आएका केही घटनाहरू, यहाँहरूले सबै फुटेजहरू हेरिराख्नु भएको छ, समाचार हेरिराख्नु भएको छ। अब घटना विवरणमा गएर मात्रै साध्य छैन, किन प्रत्येक मिनट घटना घटिरहेका छन्। जबरजस्त चाहिँ लडाइँ सुरु भएको छ। अमेरिका र इजरायलले पनि इरानमाथि व्यापक रूपमा हमला गरेका छन्। उनको जुन हमला देखिन्छ त्योभन्दा दोब्बर। त हामीले अहिले हेर्ने यो लडाइँलाई हेर्ने कसरी हो त भन्दाखेरि अमेरिका र इरानसँग, इजरायलसँग इरान एक्लै लडिरहेको छ, तर बाहिर हेर्दाखेरि देखिन्छ हमला इरानको धेरै माथि छ। झन्डै यिनीहरूले जे हमला गरेका छन् त्यसको 2 गुणा देखिन्छ। मानौ एक साथ चाहिँ 10 देशमाथि हमला गरिरहेको छ। त्यो सानो प्रकारको लडाइँ होइन र इरानको सानो शक्ति होइन। र अहिले यो 3 दिन आउँदा अमेरिका तिलमिलाएको छ। नेतन्याहु कहाँ छन् थाहा छैन। कसैले ग्रिसमा भागेको कुरा गरिरहेका छन्, कसैले जर्मनीमा भागेको कुरा गरिरहेका छन्, तर उनी देखिएका छैनन् सार्वजनिक रूपमा। जस्तो इजरायलमा उनी छन् कि छैनन् त्यो पनि थाहा छैन र बाहिर कहाँ छन् त्यो पनि थाहा छैन। केही सामाजिक सञ्जालहरूले उनको मृत्यु भएको समाचार पनि ल्याइरहेका छन्। विशेष गरेर अरबी देशहरूबाट त्यस्तो समाचार आइरहेको छ। यद्यपि यो समाचार भरपर्दो छैन, सामाजिक सञ्जाल मात्रै हो। अब म यहाँहरूलाई यो घटनाक्रमपछि अलिकति यो कुन दिशातिर जाला, कुन मोड लिएला, म त्यसको बारेमा अलिकति चर्चा गर्न चाहन्छु। जस्तो युद्ध र युद्धमा जित र हारको कुरा गर्दा धेरै मान्छेहरूले सतही रूपमा आकलन गरेका हुन्छन्, अनुमान गरेका हुन्छन्, अथवा बाहिर जे देखिन्छ, जे देख्न सकिएको हुन्छ, जे देखाइएको हुन्छ, त्यसको आधारमा नतिजाको अनुमान गरिएको हुन्छ। भित्र के हुन्छ त्यो धेरै मान्छेलाई जानकारी हुँदैन। पहिलो कुरो, इरानले हार्छ भन्ने कुरो दुनियाँको कुनै पनि देशलाई विश्वास छैन यति बेला। त्यो घोषणा इजरायल र अमेरिकाले त गरे, तर हामीले सामान्यतः देख्छौँ नि, यो 3 दिन भयो, 3 दिनभित्र जस्तो ट्रम्पले घोषणा गरेका थिए यो पूर्ण युद्ध हो र इरानलाई समाप्त नपारिकन यो रोकिन्न। र उनीहरूले के भनेका थिए भन्छ भने खामेनी सबभन्दा ठुलो समस्या हो, खामेनीको अन्त भनेको इरानको अन्त्य हो। त्यसकारण उनीहरूले व्यक्ति हत्याको रणनीतिलाई केन्द्रबिन्दुमा राखेका थिए। खामेनीको हत्या पनि भयो जो समाचारमा आयो, तर इरानको हमला दोब्बर बढेको छ र अरबी देशहरू र इजरायल अथवा अमेरिकामाथिको जो नोक्सानी हो त्यो पनि बढ्दै गएको छ। जस्तो अब्राहम लिङ्कन भन्ने जो विमानवाहक पोत छ त्यसमाथि इरानले 4वटा मिसाइल हमला गरेको छ। यद्यपि लाजले अमेरिकाले त्यसलाई अस्वीकार गरेको छ, तर इरानले मिसाइल हमला गरेको वास्तविकता हो। र अब यो कति घातक बन्दैछ भन्ने कुरा म पहिले प्राविधिक कोणबाट यहाँहरूलाई जानकारी गराउँछु। मलाई विश्वास छ इरान कति दृढ छ भन्ने कुरा मलाई केमा विश्वास भन्छ भने इरानसँग परमाणु बम छन्। गएको जुन महिनामा उनले जुन अपराध गरे, जस्तो इजरायल र अमेरिकाले जुन अपराध गरे, वार्ताको मिति राखेर झुक्याएर जुन अपराध गरे, त्यसपछि इरान झस्किसकेको थियो। र यथार्थता के हो भन्छ भने अहिलेको परिस्थितिमा यदि कसैसँग परमाणु हतियार छैन भने त्यो अमेरिका वा इजरायल वा युरोपियनको हातबाट सकियो भने बुझे हुन्छ। यिनीहरू बिल्कुलै पिशाच हुन्। यिनीहरूसँग न मानवता, न चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुन, न मूल्य मान्यता, न नैतिकता, न कुनै नीति, केही पनि नभएका शक्तिहरू यिनीहरू। यिनले जे पनि गर्न सक्छन्। यिनले केसम्म गर्छन्? एउटै चिजबाट अनुमान गरौँ हामी, दुईटा चिजबाट अनुमान गरौँ, दुई तिनवटा घटनाहरू हेरौँ। जस्तो पहिलो इरानमाथिको हमला, वार्ता गर्दैछ, वार्ताको मिति 2-4 दिनपछि राखेको छ, अल्मल्याएको छ र हमला गरेको छ। नम्बर 1 विषय। दोस्रो, हामी अहिलेको करको चाहिँ तपाईँको हमला हेरौँ। अमेरिकाको डलरलाई सबैले अन्तर्राष्ट्रिय मुद्रा मानेका थियो, अमेरिकन मुद्रा होइन त्यो। अमेरिकाबाट निस्कन्छ त्यो छुट्टै कुरा, तर अन्तर्राष्ट्रिय बजारमा त्यसलाई अन्तर्राष्ट्रिय मुद्रा मानिएको थियो। अन्तर्राष्ट्रिय मुद्रालाई कसैले हतियार बनाउन पाउँदैन, तर अमेरिकाले बनायो। आफूलाई अप्ठ्यारो पर्न दिन डलरलाई हतियार बनाएर उसले संसारभरि कर लगायो। उनको विश्वसनीयता केही पनि रहन्छ। तेस्रो घटना, युरोपमा रहेको रुसको सम्पत्ति पैसा जफत गरेर युक्रेनलाई दिने युरोपियनहरूको कोसिस, जबकि जुन ब्याङ्कमा त्यो राखिन्छ त्यसले वचन दिएको हुन्छ, त्यसका कानुन हुन्छन्, नियम हुन्छन्, माने जस्तो सुकै परिस्थिति परे पनि त्यो पैसा सुरक्षित रहन्छ, बेइमानी हुँदैन, शत्रुताले पैसा असुरक्षित रहने कुरा आउँदैन। जस्तो ब्रसेल्समा युरो क्लियर ब्याङ्क छ, त्यहाँ रुसको झन्डै 200 अरब डलर भन्दा बढी पैसा छ, त्यसलाई खाने कोसिस गरे यिनीहरू, लगे, पारित गर्न असफल भए, त्यो छुट्टै कुरा। त्यो मात्रै होइन, त्यो पारित गर्न असफल भए, युरोपियन संसदबाट पारित गर्न असफल भएपछि यिनले चोर बाटो खोजे, कहीँबाट जफत गर्न सकिन्छ कि? विश्वसनीयता कहीँ पनि छैन। यिनले बनाउने नियम पनि विश्वासयोग्य छैनन्, यिनका मूल्य मान्यता पनि विश्वासयोग्य छैनन्। त्यो मात्र होइन, यिनका कानुन पनि विश्वासयोग्य छैनन्, यिनका संविधान पनि विश्वासयोग्य छैनन्।
जस्तो त्यही राष्ट्रसङ्घको कानुन बनाउने हर्ताकर्ता अमेरिका दोस्रो विश्वयुद्धपछि ट्रम्पले आज के भने, म अन्तर्राष्ट्रिय कानुन सानुन केही पनि जान्दिनँ, मान्दिनँ, सिधा भनिदिए। त्यो मात्रै ट्रम्प मात्र होइन, योभन्दा अगाडि हेरौँ, इराकमाथि हमला गर्दाखेरि 2003मा राष्ट्रसङ्घले, अमेरिकाले बनाएको राष्ट्रसङ्घले इराकमा रासायनिक हतियार छैनन् भनेर रिपोर्ट दिँदा दिँदै छन् कि छन् भनेर चाहिँ झुट्टा प्रचार गरेर त्यो पनि राष्ट्रसङ्घको अनुमति बिना नेटोले हमला गर्यो। ठाउँ ठाउँमा धेरै देशहरूमा उनले हमला गर्दा राष्ट्रसङ्घको स्वीकृति लिएनन्, सुरक्षा परिषदबाट स्वीकृति लिएनन्। यो आम चरित्र हो पश्चिमाहरूको, यहुदीहरूको यो आम चरित्र हो। त्यस कारणले गर्दाखेरि उनलाई विश्वास गर्ने ठाउँ कहीँ पनि छैन। त इरानले परमाणु हतियार किन त बनाओस्, उनले फेरि हमला गर्छन् थाहा थियो र गरे पनि, त्यो देखियो पनि। त्यसकारणले मलाई लागेको विश्वास, इरानले परमाणु बम बनाएको छ र त्यस्तै पर्यो भने परमाणु बम अब प्रयोग गर्छ। र त्यो परमाणु बम बनाएको छ भन्ने आधार मेरो के त भन्छ भने इरानले रुसबाट परमाणु वारहेड किनिसकेको छ। त परमाणु बम छैन भने परमाणु वारहेड किन किन्नु रुस इरानले? उनीहरू आफ्नो तयारीमा छन्। मात्रै वार्ता के को निम्ति हो भने यदि फेरि इरानमाथि हमला नहुने ग्यारेन्टी हुने वातावरण रह्यो र इरान सुरक्षित हुने ढुक्क भयो भने उनीहरू आफूसँग जे जति छन् त्यसमा सौदाबाजी गर्न तयार थिए, कुरो त्यति हो। तर इरानसँग परमाणु बम छ, त्यो आवश्यक पनि थियो। त्यसकारण इरान ढुक्क छ, यो लडाइँमा ढुक्क छ। म अब अलिकति केही जानकारी गराउँ, जस्तो यो युद्धले कुन मोड लिएला। म प्राविधिक रूपमा पहिले जान्छु। मैले एउटा त भने इरानसँग परमाणु बम छ, परमाणु वारहेडहरू किनिसकेको छ, नम्बर 1। र सामरिक रूपमा इरान कमजोर छैन मिलिट्री रूपमा। जस्तो समाचारमा गत केही महिनादेखि यहाँहरूले बारम्बार पढ्दै आउनुभएको छ, चीन र रुससँग घातक हतियार इरानले लिइसकेको छ। केही भर्खरै सम्झौता भएका छन्, जस्तो CM-302 नामको प्रतिरक्षा प्रणाली चीनसँग भर्खरै सम्झौता भएको छ। त्यो मैले अघिल्लो भिडियोमा पनि बनाएको थिएँ कि 2-4 दिन अगाडि। अब अहिले चाहिँ YJ-17 नाम गरेको क्रुज मिसाइल इरान गइसकेका समाचार आइरहेका छन्। त्यसपछि अमेरिकाको B-2 बम्बर, जो बम्बर्सको हो, त्यसलाई निशाना बनाउने मिसाइलहरू पनि इरान पुगिसकेका छन्। रुसको S-400 नाम गरेको प्रतिरक्षा प्रणाली इरानले लिएको पोरै समाचार आएका थिए। यद्यपि ती चिजको प्रयोग अहिलेसम्म भएको छैन। सायद मलाई लाग्छ उनीहरूले उल्लेखनीय रूपमा अथवा हार्ने बिन्दुसम्म उनले हमला गर्न सकिरहेका छैनन् र त्यो समय आयो भने इरानले त्यो हतियार प्रयोग गर्न सक्छ। र इरानसँग आफै पनि यस्ता हाइपरसोनिक मिसाइलहरू छन् जसलाई अमेरिका र इजरायलको प्रतिरक्षा प्रणालीले रोक्नै सक्दैन। त्यसमा पनि मध्यपूर्वमा रहेका जति पनि राडार प्रणालीहरू थिए धेरैजसो इरानले अहिले नष्ट गरिसकेको छ। र त्यसमा भएको सबभन्दा ठुलो नोक्सानी भनेको कतारमा भएको राडार सिस्टम जो ध्वस्त बनायो, त्यसले मध्यपूर्वमा अमेरिकाको ढाड नराम्रोसँग खलबलिएको छ। त्यो निकै भरोसायोग्य थियो त्यो राडार प्रणाली, इरानका विरुद्ध एउटा भरपर्दो प्रवृत्तिको रूपमा त्यहाँ थियो। त्यो इरानले हिजो नै पूर्ण रूपमा ध्वस्त बनाइसकेको छ। त्यसपछि अब इरानमा जो अघिल्लो घटना भयो अघिल्लो वर्ष, त्यसपछि इरानले 5 तहको सुरक्षा सर्कल बनाएको छ। उसको सैन्य संरचना अत्यन्तै विकेन्द्रित छ। एउटा हामीले बुझ्नुपर्ने अत्यन्तै विकेन्द्रित। मैले भने नि बाहिर आएका समाचारलाई विश्वास गर्ने हो भने इरानले 50 भन्दा बढी ठाउँमा मिसाइल प्रणाली तैनात गरेको छ अथवा ऊ 50 भन्दा बढी ठाउँबाट लडिरहेको छ, जसलाई कन्ट्रोल गर्न सम्भव छैन। इरानको मुख्य भूमि मात्रै होइन, कतिपय समुद्रमा रहेका सानातिना टापुहरू सबैमा उसले मिसाइल प्रणाली तैनात गरिरहेको छ, एउटा कुरा। र त्यो मिसाइल प्रणाली अधिकांश त भूमिगत छ। जस्तो अहिले हामीले जो हमला देखिरहेछौँ नि, तपाईँहरूले इरानतर्फ भएको जो चाहिँ सैन्य क्षति हो त्यसको खासै विवरण सुन्नुभएको छैन। जस्तो इरानको परमाणु सेक्टर ध्वस्त भयो, इरानको मिसाइल प्रणाली ध्वस्त भयो, मिसाइल कारखाना ध्वस्त भयो, यस्तो समाचार सुन्नुभएको छैन। समाचार हामी के सुनिरहेका छौँ? यति मान्छे मारिए, नेतृत्व तहका वा सर्वसाधारण, बढी सर्वसाधारण, र 500 भन्दा बढी यिनीहरूले इरानीहरू मारिसकेका समाचार आएका छन्, जो लगभग सबै सर्वसाधारण छन्। 15-20 जनाको तब्का बाहेक जम्मै सर्वसाधारण छन्। यी समाचार आएका छन्, तर इरानको जो मिलिटरी शक्ति हो त्यसलाई निशाना बनाएका उल्लेखनीय समाचार केही पनि आएका छैनन्, जुन समाचार हामी अघिल्लो पटक सुन्थ्यौँ। अघिल्लो पटक पुरै मिसाइलका धेरै गोदामहरू, भण्डारहरू, कारखानाहरू धेरै नष्ट गरेका थिए। अहिले त्यो समाचार सुनेका छैनौँ। यसैले देखाउँछ इरानको तयारी र इरानको जो हतियार स्थानान्तरण हो त्यो देशव्यापी छ, एकदम विकेन्द्रित छ, पहिलो कुरा। र इरानको सुरक्षा जो तह हो त्यो 5 तहको छ। इरानले अघिल्लो युद्धबाट आफ्नो सुरक्षा र प्रतिरक्षा ढाँचालाई पूर्ण रूपमा परिवर्तन गरेको छ। यसको मतलब के हो भन्छ भने इरानको पहिलो लेयर ध्वस्त भयो भने पनि इरान ढल्दैन। त्यसपछि दोस्रो, तेस्रो, चौथो, पाँचौँ लेयरहरू छन्। नेतृत्वमा पनि त्यसले त्यो लेयर बनाएको छ। मिलिटरी नेतृत्व वा राजनीतिक नेतृत्व, पहिलो तह समाप्त हुने बित्तिकै तुरन्तै अर्कोले ठाउँ लिन्छ। जस्तो अहिले लाजरानी भन्ने जो खमैनीको हत्यापछि सिङ्गो सेना सञ्चालन गर्ने जिम्मा लाजरानीलाई दिइएको छ र उनको मृत्युपछि मानव केही भयो भने त्यो अर्को व्यक्तिले लिन्छ। त्यसकारणले यो जो तहको जो विभाजन हो नि त्यो इरानले मजबुतसँग गरेको छ। र त्यसमा पनि सायद मलाई लाग्छ, मैले ठ्याक्कै मिति त भन्न सक्दिनँ, मैले 3-4 महिना अगाडि एउटा भिडियो बनाएको थिएँ, इरानमाथिको हमला अमेरिका र इजरायललाई किन महँगो पर्नेछ, इरानका हतियारहरू तिनको पोजिसनका बारेमा, केही यस्ता हतियारहरू जो रुसी मिडिया स्पुतनिकमा आएका थिए, इरानसँग कस्ता हतियारहरू छन् र कुन कुन हतियारहरू अमेरिका र इजरायलको प्रतिरक्षा प्रणालीले रोक्न सक्दैन र कुन हतियार कस्तो लोकेसनमा छन्, कस्तो सामरिक ठाउँमा उसले फिट गरेर राखेको छ, यो सबैलाई चुनौती दिन सम्भव छैन भन्ने लामो सुरक्षा विज्ञहरूको विश्लेषण उही बेला आएको थियो। र यो 3 दिनको लडाइँले त्यो देखाइरहेको छ, इरान ढल्दैन, ढल्न सक्छ फेरि, त्यो ढल्दै ढल्दैन मैले 100% ग्यारेन्टी गर्न खोजेको होइन, तर इरानलाई ढाल्ने भन्ने कुरा फलामका चिउरा चपाउनु सरह हो, सजिलो छैन। यो इराक वा अमेरिकाले जे गर्यो, लिबियामा, सिरियामा, अफगानिस्तानमा जे गर्यो त्यस्तो सजिलो छैन तयारीको कोणबाट। र अर्को चाहिँ हामीले हेर्ने कुरो के हुन्छ भने पश्चिमी मिडियाहरूले जति उछाले पनि इरानमा चाहिँ इस्लामिक सत्ताका विरुद्ध अर्को सत्ता टेकाउने जनाधार पनि छैन। हो, केही मान्छे विरोधी छन्, तर कुल इरानी जनसङ्ख्याको तुलनामा अत्यन्त न्यून हो त्यो जनसङ्ख्या, थोरै हो। बाहिर सडकमा आएको 10,000को जुलुस त धेरै ठुलो देखिन्छ आँखाले, इरानमा त करोडौँ मानिस छन्, 1-2 लाख 8-10 लाखको कुनै चाहिँ लेखाजोखा हुँदैन। इस्लामिक सत्ताप्रति पूर्ण रूपमा समर्थन छ इरानमा, त्यहाँको जनमत पूर्ण रूपमा प्रतिबद्ध छ, जो सडकमा पनि देखिन्छ।
इरानले पटक पटकका यस्ता डरलाग्दा अमेरिकन र यहुदीहरूका षड्यन्त्रहरूलाई सफलतापूर्वक त्यसै चिरेको छैन, बिना आधार चिरेको छैन। र उनले जे आरोप लगाउँछन्, जे भन्छन्, त्यसो हुन्थ्यो भने अमेरिका र इजरायलको यत्रो षड्यन्त्र, यत्रो लगानी, यत्रो अन्तर्ध्वंसका बावजुद इरानी सत्ता टिक्दैन थियो, टिक्न सम्भव हुँदैन थियो। इरान बलियो छ, आन्तरिक रूपमा पनि बलियो छ, विकेन्द्रित सैन्य संरचना छ, 5 तहको पंक्ति छ, 5 तहमा राजनीतिक पंक्ति, मिलिटरी पंक्ति उसले 5 तहमा बनाएको छ। त्यसपछि अर्को चाहिँ मुख्य चिज तपाईँको के हो भन्छ भने हामीले बुझ्नुपर्ने, इरान कहिल्यै नहारेको देश हो, प्राचीन सभ्यता, विशाल सभ्यता हो, उच्च नैतिकता, उच्च मान्य मान्यता। यहाँ अमेरिकनहरूको भात खानेहरूका केही कुराहरू तपाईँले मिडियामा सुन्नुहुन्छ, छिछि र दूर दूर। अब आरएसएका केही एजेन्टको सुन्नुहुन्छ, मुस्लिम भएको नाताले छिछि र दूर दूर, क्रूर शासक रे, तानाशाह आदि इत्यादि देख्नुहुन्छ। किन यिनीहरू पक्षधरताका कुराहरू। इरान अत्यन्तै समृद्ध मूल्य मान्यता भएको देश हो। त्यति मात्र होइन, सायद संसारलाई सभ्यता सिकाउने पहिलो देश हो। फारसी सभ्यता अहिलेको सभ्यता होइन। झन्नै झन्नै हामी कहाँ भन्छौँ वैदिक सभ्यता, किराँत सभ्यता, यिनी अलि साना सभ्यता भए, स्थानीय सभ्यताहरू भए। फारसी सभ्यता विशाल सभ्यता हो, त्यतिकै प्राचीन सभ्यता हो। त्यसकारणले इरानको एउटा सभ्यताको आधार अत्यन्तै बलियो छ, अत्यन्तै बलियो छ र मूल्य मान्यतामा एकदमै परिष्कृत छ। जस्तो रुसीहरूको अपराजेयताको एउटा कारण सभ्यता हो। हामीले यो कुरो बुझ्नुपर्छ राम्ररी। रुसीहरू किन कहिले पनि हार्दैनन्? हरेक ठुला लडाइँहरू रुसीहरूले जित्ने गरेका छन्। त त्यसका पछाडि मूल्यले काम गरेको छ। त्यो भनेको ऊर्जा हो, त्यो भनेको अनुशासन हो, त्यो भनेको प्रतिबद्धता हो, त्यो भनेको निष्ठा हो। फारसीहरूको त्यही हो। जस्तो हामी किन यस्ता चाहिँ कुकुर जस्ता बनाइयौँ, भनौँ न नेपालीहरू किन यस्ता आवारा जस्ता लम्पट जस्तो हामी देख्छौँ, माने आफ्नो राष्ट्र धर्मको कुरा उठ्दा, आफ्नो कर्तव्यको कुरा उठ्दा किन यस्तो कमजोर छौँ? किन हामीले सबै गुमायौँ, छोड्यौँ आफ्ना सभ्यता, मूल्य मान्यता। हाम्रो जो मूल जरो हो, शक्तिको जो जरो हो, त्यो जरो नै छैन, छिनालिसकिएको छ। त्यसकारण हामी कमजोर भयौँ। जसले आफ्ना मूल्यलाई दह्रोसँग पक्रे तिनीहरू अहिले पनि सगरमाथा छन् विश्वभरि। चाहे चीन हेर्नुहोस्, चाहे चाहिँ तपाईँको रुस हेर्नुहोस्, चाहे चाहिँ तपाईँको इरान हेर्नुहोस्। त्यो मात्रै होइन, उत्तर कोरियालाई नास्तिक भन्छन् हो। यिनी बाहिर अहिले धर्मको नामका जो सम्प्रदाय छन्, यो नमान्ने कोणबाट उनीहरू नास्तिक हुन् र यिनी धर्म होइनन् पनि। जो तपाईँ हामी जसको नाम लिन्छौँ यिनी धर्म होइनन् पनि। तर उत्तर कोरियालीहरू धर्मप्रति, परम्पराप्रति कति निष्ठावान छन् भन्ने कुरा तपाईँहरूले बेला बखत आउने भिडियो फुटेजहरू हेर्नुहुन्छ। किम जोङ उन त्यहाँको नेता घपक्क चाहिँ टाउको घोप्ट्याएको, बुद्धिस्ट बौद्ध गुरुका अगाडि टाउको घोप्ट्याएको तपाईँहरू देख्नुहुन्छ। मूल्यमा चलेका छन्, मूल्यमा बाँचेका छन्। इरान समृद्ध छ, यो मामिलामा समृद्ध छ। इरानलाई हराउन सजिलो छैन। र अन्त्यमा यो मेरो निष्कर्ष के छ भन्छ भने यसले उल्टो परिणाम निकाल्नेवाला छ। इरान माने सत्ता ढल्लान् त्यो मैले मान्छु, जस्तो सरकारसम्म ढल्ला त्यो मैले मान्छु, तर इरान अमेरिकन र यहुदीहरूको नियन्त्रणमा कहिले पनि जाने छैन। त्यो सम्भव छैन, कुनै पनि कोणबाट सम्भव छैन। र ढल्ने कुरासम्म पनि यो पुग्दैन भने मलाई के लाग्छ भन्छ भने इरानसँग अझै ठुलो शक्ति छ। ढल्ने स्थिति आयो भने उसले अमेरिका अथवा इजरायलको अस्तित्व नामेट पार्ने गरी उसले कदम चाल्छ, चालेरै छाड्छ। त्यो सङ्कल्प हो, फारसीहरूको त्यो सङ्कल्प हो, उनीहरू झुक्दैनन्। र खामेनीको पनि हामीले सुन्यौँ, उनलाई लुक्न भनिएको थियो, उनले इन्कार गरे। उनले उनी आफ्नै माटोमा रहेको दाबी गरे र जहाँ उनी छन् त्यहीँ रहने उनले सङ्कल्प देखाए। बरु उनी मरे, मारी। तर अरू कस्तो गर्छन्? ट्विन टावर झल्दाखेरि त्यो बुसको तमासा भिडियोहरू देख्नुभयो तपाईँहरूले त्यस बेला कि ट्विन टावरमाथि आक्रमण भयो भने उसलाई खबर जाने बित्तिकै ऊ दौडेर, ऊ बाहिर थियो, ऊ दौडेर बङ्करभित्र लुक्न गएको, स्वास्वा र फाफा गर्दै बङ्करभित्र दौडिरहेको बडो चाहिँ भद्दा भिडियो आएको थियो त्यस बेला। अहिले पनि त्यो खोजेर हेर्न सक्नुहुन्छ। उनीहरू कायर हुन्छन्, किन अपराधी हुन्छन्, उनी अन्यायको बाटोमा हुन्छन्, त्यस कारणले डराउँछन्। जो न्यायको बाटोमा हुन्छ त्यसलाई डर हुँदैन, किन उसले अन्यायको बाटो पक्रेको हुँदैन। इरानमा पनि हुने यही हो। र अन्तिममा अहिलेको जो भूराजनीतिक सन्तुलन छ मध्यपूर्वका वरिपरि, त्यसलाई हेर्ने हो भने होला खुला रूपमा गर्ने नीति छैन, जस्तो चीनको, रुसको खुला रूपमा हात हाल्ने अथवा कुनै मिलिटरी गठबन्धनमा जाने त्यस्तो नीति अहिलेसम्म देखिन्न। तर भित्र बलियोसँग चाहिँ समन्वय गरेका हुन्छन् भन्ने कुरा यो 4 वर्षको इतिहासले देखाएको छ। युक्रेन युद्धलाई हेरे पुग्छ, आन्तरिक समन्वय हुन्छ। त्यो घोषित रूपमा मिलिटरी गठबन्धन बनाउने काम अघोषित रूपमै हुन्छ भने त्यो गठबन्धन किन बनाइराख्ने? र आवश्यक पर्यो भने भोलि बनाउन पनि त्यो छुट्टै कुरा। तर इरानलाई बाहिर जो देखिन्छ, यद्यपि केही हदसम्म त्यो सत्य हो जस्तो मलाई लाग्छ, यिनका सहयोगीहरूले जो घोषित रूपमा पर्याप्त सहयोग पाएको देखिँदैन, मदुरो, असद अथवा अहिले इरान। र त्यो एक हदसम्म कहाँ सत्य मैले देख्छु भन्छ भने अहिले पश्चिमाहरू स्खलित हुँदै गएको समय, जस्तो उनको जो ह्रासको एउटा प्रक्रिया छ नि, यो उल्टेर फेरि उनीहरू आफ्नो पोजिसनमा आउन सक्ने वातावरण नबनोस् भनेर र यो प्रक्रियालाई अझ अगाडि बढाउने हिसाबले उनले सिधै हात नहालेको हुनसक्छ, तर उनको असंलग्नता चाहिँ पक्कै पनि होइन। जस्तो भित्रबाट विभिन्न सेटेलाइटहरूबाट उपलब्ध गराउन सक्ने सहयोग, हतियारहरू, पैसाहरू आदि इत्यादि। र इरान जो लडिरहेको छ, यो 3 दिनको जो दृश्य हामी देखिरहेका छौँ, मलाई लाग्छ नितान्त एक्लै लडिरहेको छैन। यो हामीले अनुमान गर्न सकिने कुरा हो। त्यसका पछाडि उनको ठुलो सहयोग पनि छ र त्यो सहयोग देखिन अझै बाँकी छ, मलाई त्यस्तो लाग्छ। त्यहाँबाट जति हतियार इरानले पाएको छ ती हतियार प्रदर्शन भएका छैनन्। युद्धको रणनीति हुन्छ कुन बेला कस्तो हतियार प्रयोग गर्ने, कुन चरणमा कसरी लड्ने, आवश्यक चरणमा आवश्यक लडाइँ हुने हो। जस्तो युक्रेनमा हामी देख्छौँ, रुसको सुस्त गति जो देख्छौँ नि, त्यो नै उसको निम्ति अहिले पर्याप्त छ, त्यो नै लाभदायक छ। त्यति भएपछि ऊ शीघ्र विजयको बाटोतिर किन जाने? त्यही युक्रेन द्वन्द्वले अमेरिका र इयुमा फाटो ल्यायो, इयु टुक्रियो, छिन्न भिन्न भए। त्यही युक्रेन द्वन्द्वको कारणले उनका विरुद्ध बन्दुकको एउटा गोली नपड्काइकन रुसले सबै काम गर्यो र यो चल्दासम्म उसले त्यही गरिरहेको छ। जब चल्दैन रुसले रणनीति बदल्छ, चीनले पनि रणनीति बदल्छ, सायद भोलि बदलिन सक्छ। किन युद्ध घनीभूत हुँदै गएका छन्, डरलाग्दा बन्दै गएका छन् र क्षेत्रीय रूप लिइसकेका छन्। अब स्थानीयबाट क्षेत्रीय रूप लिएका छन् र यो बढ्दै अब विशुद्धको रूपमा जाने हो। विशुद्ध सुरु भइसकेको छ, त्यसको प्रकृतिले भन्छ विशुद्ध सुरु भइसकेको छ। हामीले यी घटनाहरूलाई अलिकति राम्रो ढङ्गले, ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। इरानमा 50 जना नेतृत्वका मान्छे मारोस्, तर इरान ढल्दैन। उसको संरचना मुख्य चिज देश चलाउने भनेको संरचना र सिस्टमले हो। कुनै पनि चिज, देश मात्र होइन, कुनै पनि चिज चल्ने भनेको संरचनाले, सिस्टमले हो, सिङ्गल व्यक्तिले होइन। त्यो इरानसँग छ, इरानले विकास गरेको छ भन्ने कुरा 3 दिनको युद्धले देखायो। यो प्रारम्भिक आकलन हो। यदि बाहिर हेरे जस्तो, बाहिर अमेरिका जस्तो चाहिँ देशले पनि हमला गरिसकेपछि इरान 3 दिन पनि टिक्छ भन्ने धेरै मान्छेलाई विश्वास थिएन। इरान सकिसक्नु पर्ने, तर तस्बिरहरू अर्कै आइरहेका छन् र युद्ध रोचक बन्दै गएको छ। 2026 सायद एक थरी शक्तिहरूको पूर्ण विनाश र समापनको वर्ष हुन सक्छ। भर्खरै तेस्रो महिना सुरु भएको छ, अझै 9 महिना बाँकी छन्। यो युद्धले भन्छ, कुनै कारणले कुनै बिन्दुमा गएर युद्ध रोकेला, माने अहिलेको जारी युद्ध रोकेला, तर युद्ध अन्तिम रूपमा अब चाहिँ रोकिँदैन, अब रोकिँदैन र इरानले रोक्दैन। मलाई त्यो विश्वास छ। इरानको जो दृढता आएको छ नि अहिले, हामी अमेरिकासँग न वार्ता गर्छौँ अब, न सम्झौता गर्छौँ। त्यो दृढता केही चिजले आइरहेको छ। युद्ध अगाडि बढ्यो, अमेरिकाले गर्ने गल्ती गरिसक्यो अब, र अमेरिकामा बहस भएको छ। यसबाट फाइदा 100% इजरायलले लिएको छ, अमेरिकाको हातमा जिरो। यथार्थ यही हो, अमेरिकाको हातमा जिरो। ट्रम्पलाई यहुदीहरूले कहाँ फसाए त्यो छुट्टै कुरा हो, तर फसाए यो कुरो सत्य हो। मलाई लाग्छ त्यो ट्रम्पका केही गतिविधिहरू 2-3 महिना यताका मैले निहालिरहेको थिएँ, उनका अभिव्यक्तिहरू, उनको भित्री मन इरानमाथि हमला गर्ने थिएन। इजरायललाई बारम्बार उनले चेतावनी पनि दिएका थिए, यो गल्ती नगर भनेर, तर अब फस्यो। अब हेजबुल्ला, हुथी, सिया विद्रोही मिलिसियाहरू र अब बहराइनमा सत्ता उल्टियो भने, जो विद्रोह सुरु भएको छ उल्टियो भने इरानको अर्को खम्बा त्यहाँ तयार हुन्छ र यो लहर फैलिन्छ अरू अरबी देशमा। अब विद्रोह अरब जगतभित्र हुने सम्भावना बढ्दै गएको छ। इरान ढल्ने होइन। अमेरिका र इजरायलका जो वफादार अरबी घोडाहरू थिए उनको सर्वनाश हुने लक्षण देखा पर्न थालेको छ। मलाई लाग्छ अन्तिममा हुने नतिजा यही नै हो।